गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको आज दार्जिलिङमा हामी प्रेस गिल्डमा हामी प्रेस वार्ता गरिरहेछौँ। मेरो देब्रेपट्टिबाट हाम्रो एक्टिभिस्ट समूहका वरिष्ठ अभियन्ता दिदी बिन्द्या डुक्पा, सहसंयोजक अभियन्ता विक्रम छेत्री, वरिष्ठ अभियन्ता डिपिजी अनि नारी प्रमुख अभियन्ता शीतल सुब्बा। र हामीले पारदर्शिता अपनाउँदै, धेरैको लागि त यो हिसाब किताब फाटवारी महत्त्व राख्दैन, तर हाम्रो लागि अनि हामीलाई आर्थिक सहभागिता गर्नुहुनेको निम्ति एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा हामीले पारदर्शिता अपनाउँदै हामीले प्रत्येक कार्यक्रममा हाम्रो आय व्यय अथवा आर्थिक सहभागिता उठेको अनि खर्चको हामीले हिसाब दिने गर्छौँ, जो आज हामीले दियौँ। हामीले यो गोर्खा राष्ट्रिय एसेम्ब्ली गर्नुभन्दा अगाडि यहाँ आएर एउटा हामीले प्रेस वार्ता गरेका थियौँ र यो गोर्खा नेसनल एसेम्ब्ली कस्तो भयो, हामीले सोचेको अनुसार भयो कि भएन भन्ने कुरा हामीले यहाँबाट भन्नुपर्छ। हुन त 22-23 को दिल्लीको जुन चाहिँ हाम्रो दैनिक रूपको कार्यक्रमहरू तपाईँहरूको माध्यमबाट पनि जनताले धेरै बुझ्नु पायो है। तपाईँहरूले यहाँ बसेरै पनि हाम्रो भिडियोहरूलाई तपाईँले न्युज बनाएर तपाईँले गोर्खाल्यान्डको सङ्घर्षलाई ठुलो एउटा सहभागिता गर्नुभयो है। यो एसेम्ब्ली मा हामीले जुन दुई दिन हामीले भनेको थियौँ, दुई दिनमा विशेष गरिकन कहाँबाट आयो भनेर भन्दाखेरि बिहारबाट प्रतिनिधि थिए, अरुणाचल प्रदेशबाट थिए, मणिपुरबाट थिए, दिल्ली, कार्बी आङलोङ, दिल्लीको अरू सङ्गठन, दार्जिलिङ, कालिम्पोङ, कर्नाटक, उत्तराञ्चल, मिजोरम का साथीहरू उपस्थित भएका थिए। नागाल्यान्डबाट हामीलाई उहाँहरूले उहाँहरूको विशेष कार्यक्रम भएको कारणले गर्दाखेरि उपस्थिति गर्नु नसक्ने, तर कार्यक्रमको सफलता र कार्यक्रमले लिएको निर्णयहरूको उहाँहरूले स्वीकार गर्ने उहाँहरूले हामीलाई एउटा ग्रिटिङ्स पनि पठाउनु भएको थियो। र हामीले दिल्लीमा जुन चाहिँ कार्यक्रम सोचेर गएको थियौँ, जुन जुन रेजोल्युसनहरू हामीले खसराहरू लिएर गएको थियौँ, त्यो हामीले भनिरहेकै कुरा हो जो चाहिँ हामीले पारित गर्नुपर्ने थियो। त्यो कुरो चाहिँ के भन्दाखेरि चाहिँ यो आन्दोलन यो केन्द्र हो, दार्जिलिङै हो क्षेत्र, दार्जिलिङ तराई डुवर्स नै गोर्खाल्यान्डको क्षेत्र हो। भारतको सम्पूर्ण राज्यमा भारतभरि बस्ने राज्यहरूका गोर्खाहरूले मानिसकेको कुरा हो। तर सङ्घर्षको केन्द्रबिन्दु मात्रै चाहिँ भएर हुँदैन, यसलाई चाहिँ अलिकति स्प्रेड गर्नुपर्छ भन्ने हाम्रो जुन भनाइ थियो, त्यो भनाइलाई हामीले त्यहाँ चर्चाको निम्ति राख्यौँ। उहाँहरूले त पहिला त होइन दार्जिलिङै मेन कुरो हो, दार्जिलिङले गर्नुपर्छ भन्ने कुरोहरू धेरै दिनदेखि थियो, त्यहाँ पनि त्यो कुराहरू उठ्यो। तर हामीले जुन प्रकारले दार्जिलिङबाट यो आन्दोलनलाई किन बाहिर सार्नुपर्छ भन्ने कुरो जुन प्रकारले हामीले उहाँहरूलाई राख्ने प्रयास गऱ्यौँ, त्यसमा उहाँहरूले त्यो कुरोमा कन्भिन्स भयो। प्रथम कुरो के भने दार्जिलिङबाट नै आन्दोलन भइरहेको छ, दार्जिलिङले नेतृत्व गरिरहेको छ, तर यो आन्दोलनको जवाबदेही चाहिँ दार्जिलिङ मात्रै भइरहेको छ अनि दार्जिलिङबाट मात्रै नै दिल्लीमा प्रतिनिधि गरेर वार्तामा गइरहेको छ। अनि यसको उपभोग, सङ्घर्षको उपभोग, यसको सम्झौता गर्ने अधिकार पनि दार्जिलिङले मात्रै पाएको कारणले गर्दाखेरि यो दार्जिलिङ केन्द्रित अथवा व्यवस्था केन्द्रित मात्रै भयो भन्दाखेरि उहाँहरूले यो कुराहरूमा सहमत जनाउनु भयो। यसले गर्दाखेरि अब यसको सङ्घर्षलाई बाहिर रूपमा बाहिर क्षेत्रमा पनि लिएर जानुको निम्ति हामीले भन्दै गरेको कुरोहरू अरू राज्यको गोर्खाहरूले यसलाई सहयोग होइन सहभागिताको रूपमा हामीले लिनुपर्छ भन्ने कुरोहरूमा उहाँ सहमत हुनुभयो। त्यसले गर्दाखेरि हामीले तिनवटा विशेष गरिकन हामीले रेजोल्युसनहरू हामीले यहाँ उहाँहरूलाई राखेको टेबल गरेकोमा हामीले पास गर्न सक्यौँ। प्रथम कुरो त अब छुट्टै राज्य गोर्खाल्यान्डलाई लिएर नै हामीले रेजोल्युसन लिनुपर्ने भयो, किनभने तपाईँलाई थाहा छ दार्जिलिङले अहिले, दार्जिलिङको नेतृत्वहरूले अहिले, पोलिटिकल लिडर्सहरूले अहिले गोर्खाल्यान्डको एजेन्डालाई सेकेन्डरीको रूपमा लिइरहेको छ है। त्यसले गर्दाखेरि भारतको दिल्ली केन्द्रमा राजधानीमा बसेपछि भारतीय गोर्खाहरूको गोर्खाल्यान्डको आवाजको निम्ति हामीले चर्चा गर्दाखेरि फेरि हामीले एकपल्ट यो राष्ट्रिय चिन्हारी र राजनीतिक सुरक्षा आवश्यकता विभिन्न राज्यमा स्थायी रूपमा बसोबास गर्ने गोर्खाले अधिकारको रूपमा संविधान अनुरूप सङ्घीय व्यवस्थामा गोर्खाल्यान्ड राज्यको निर्माण यो देशले गर्नुपर्छ भन्ने प्रस्ताव 22-23 नोभेम्बरमा भइरहेको एसेम्ब्लीले फेरि लियो है। अब यो प्रस्ताव सर्वसम्मतिले हामीले ग्रहण गर्यौँ है। त्यसपछि हाम्रो दोस्रो प्रस्ताव चाहिँ के थियो भन्दाखेरि चाहिँ गोएसाको दोस्रो प्रस्ताव अनुसार विगतदेखि वर्तमानसम्म चलिरहेको आन्दोलन राजनीतिक दलको नेतृत्वमा दार्जिलिङ केन्द्रित, जुन मैले अघि तपाईँलाई भनिरहेको थिएँ है, यसको हामीले एसेम्ब्लीमा दोस्रो प्रस्तावमाथि प्रतिनिधिगणले व्यापक अनि गम्भीरतापूर्वक चर्चा परिचर्चा गरेपछि सरकार अघि गोर्खाल्यान्ड राज्य गठनको माग राख्दा यो समग्र भारतीय गोर्खाहरूको साझा माग हो भन्ने कुरा सरकार समक्ष प्रस्तुत गरेनौँ अथवा बुझाउन सकेनौँ, तर गोर्खाल्यान्ड दार्जिलिङ केन्द्रित माग हो भनेर प्रस्तुत गर्यौँ। यसैले अब गोर्खाल्यान्डको मागलाई दार्जिलिङ केन्द्रित माग नबनाएर अथवा नदेखाएर समग्र भारतीय गोर्खाहरूको माग हो भन्ने हिसाबले सरकार समक्ष प्रस्तुत गर्नुपर्ने प्रस्ताव ग्रहण गरियो। 3 नम्बर कुरो हाम्रो प्रस्ताव के थियो भन्दाखेरि गोएसाले राखेको तेस्रो प्रस्ताव अनुसार गोर्खाल्यान्डको मुद्दालाई राष्ट्रिय मुद्दा बनाउन देशभरिका गोर्खा जातीय साहित्यिक अनि सांस्कृतिक जातीय सङ्गठन अनि सङ्घ संस्थाहरूले आफ्नो सङ्गठनको पक्षबाट गोर्खाल्यान्डको मुद्दालाई सङ्गठनको मुद्दा हो भन्ने आधिकारिक रूपमा प्रस्ताव पारित गर्नुपर्छ भन्नेमा पनि सबैले सहमत जनायो। इम्पोर्टेन्ट कुरा तपाईँलाई हामीले यसरी भन्न चाहन्छौँ, विगतको सङ्घर्षमा चाहे त्यो गोजामुमोको सङ्घर्ष चाहे गोरामुमोको सङ्घर्ष हो, भारतभरिका विभिन्न राज्यका सङ्गठनहरूले, व्यक्तिविशेषहरूले, जनताहरूले समर्थन जनाएको थियो। तर हामीले यो पालि यो 4 वर्षदेखि खोज्दै लाँदाखेरि किन सरकार चाहिँ यो गोर्खाल्यान्डको सङ्घर्ष चाहिँ भारतीय गोर्खाहरूको सङ्घर्ष होइन भन्नेमा सरकारले सोचेको छ भन्दाखेरि चाहिँ हामीले अनुसन्धान गर्दाखेरि पायौँ कि भारतको कुनै पनि क्षेत्र अन्य राज्यमा बस्ने गोर्खाहरूको सङ्गठन, गोर्खाहरूको जुन सङ्गठन छ ती सङ्गठनले गोर्खाल्यान्डको आन्दोलनलाई, दार्जिलिङमा भएको आन्दोलनलाई त समर्थन जनायो, तर आधिकारिक रूपमा ती सङ्गठनहरूले आफ्नो कार्यक्रममा अथवा कुनै पनि सङ्गठन जस्तो देहरादुनको सङ्गठन, मिजोरमको सङ्गठन, मणिपुरको सङ्गठन, कुनै पनि सङ्गठनले आफ्नो कार्यक्रममा, आफ्नो घोषणापत्रमा चाहिँ गोर्खाल्यान्ड राज्य भारतीय गोर्खाहरूको राष्ट्रिय चिन्ह र राजनीतिक सुरक्षाको निम्ति आवश्यक छ, यो हाम्रो सङ्गठनको माग हो भनेर आधिकारिक रूपमा उहाँहरूले प्रस्ताव गृहीत गरेको थिएन अहिलेसम्म कुनै पनि सङ्गठनले, जुन कुरो चाहिँ अहिलेसम्म चर्चाको विषय थिएन। र हामीले यो चर्चा गऱ्यौँ कि अब उपरान्त विभिन्न राज्यमा बस्ने गोर्खाहरूले गठन गरेको बनाएको सङ्गठनहरूले पहिलो रूपमा यो गोर्खाल्यान्डको प्रस्ताव पारित गर्नुपर्छ, जुन कुरो चाहिँ उपस्थित राज्यका प्रतिनिधिहरूले यसलाई ग्रहण गरेर अब उपरान्त उनीहरूले यो प्रकारले आफ्नो आधिकारिक रूपमा यो मागलाई प्रस्तावमा लिने अफिसियली भनेर उहाँहरूले यो कुरो स्वीकार गर्नु। यो हाम्रो ठुलो ठुलो काम हामीले गर्नु सकेको छौँ। राष्ट्रव्यापी सङ्घर्षमा यो एउटा ठुलो माइलस्टोन हो, माइल खुट्टी हामीले तयार गर्न सक्यौँ भन्ने हामीलाई लाग्यो। अर्को एउटा प्रस्ताव चाहिँ ती आयो जुन चाहिँ हामीले सोचेर गएका थिएनौँ। ती एउटा प्रस्ताव आयो, के आयो भन्दाखेरि चाहिँ यो कार्बी आङलोङबाट आएको प्रस्ताव हो। गोर्खा राष्ट्रिय एसेम्ब्लीले लिएको निर्णयअनुसार विभिन्न राज्यका गोर्खा प्रतिनिधिहरूलाई लिएर राष्ट्रिय स्तरमा एउटा अस्थायी समन्वय समिति गठन गरिएको छ। यो प्रस्ताव उहाँबाट आयो, जसमा 3-4 महिनाभित्र एउटा पूर्णाङ्ग कमिटी परिणत गर्ने सर्वसम्मति बनेको छ। अब यसमा हामीले नामाकरण केही दिएनौँ, किनभने हामी प्रिपेयर्ड भएर गएका थिएनौँ। हामीलाई राष्ट्रिय स्तरमा एउटा कमिटी बनाउनु पर्छ भन्ने हामीले सोचेको पनि थिएनौँ। तर त्यहाँ उपस्थित साथीहरूले चाहिँ भन्यो कि अब हामीले त यो जुन चाहिँ गोर्खा एसेम्ब्ली त हामीले गऱ्यौँ, यो त एकदम राम्रो भयो, तर यसलाई कोअर्डिनेट गर्नुपर्छ, यसलाई कन्टिन्युएसन कसरी दिनुपर्छ, राष्ट्रिय स्तरमा यसलाई यो गणतान्त्रिक आन्दोलनले कसले चाहिँ नेतृत्व दिन्छ, कसको माध्यमले काम हुन्छ भन्ने कुरोहरू त्यहाँ उठ्न थालिसकेपछि त्यहाँबाट एउटा ती नै एउटा खसरा एउटा प्रस्ताव आयो हाम्रो कार्बी आङलोङबाट। त्यसले गर्दाखेरि हामीले पनि सोच्यौँ, हामी प्रिपेयर्ड भएर गएको थिएनौँ। हामीले पनि भन्यौँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूह अहिले एउटा सानो सङ्गठन समूह हो, हामी मात्रै काम गर्नु सक्दैनौँ। तपाईँहरू पनि यसमा सहभागिता भएर काम गर्नु इच्छा गर्नुहुन्छ भने यसको लागि एउटा अस्थायी रूपमा हामी एउटा प्लेटफर्म तयार गर्छौँ। एउटा मञ्च मात्रै भनेको छौँ हामीले, नाम कुनै दिएको छैनौँ र हामीले त्यो मञ्चको नाम दिएको छौँ राष्ट्रिय मञ्च। र यो राष्ट्रिय मञ्चमा चाहिँ यहाँ उपस्थित जतिवटा राज्यको प्रतिनिधिहरू हुनुहुन्छ, ती प्रतिनिधिहरूलाई लिएर हामीले यो राष्ट्रिय मञ्च हामीले अस्थायी रूपमा हामीले गठन गरेका छौँ, जसको समन्वय गर्ने दायित्व लोकनारायण सुब्बाजीलाई हामीले भन्नुपर्दा उहाँ कार्बी आङलोङ अटोनोमस काउन्सिलको एकजना डेपुटी चेयरम्यान हुनुहुन्थ्यो पहिला, र 2007 को गोर्खाल्यान्डको आन्दोलनमा गोजामुमुको उत्तर पूर्वी सम्पूर्ण राज्यको एकजना मुख्य कन्भेनर पनि उहाँ हुनुहुन्थ्यो र उहाँ यसको समन्वय र साथमा उहाँको सजिलोको लागि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट मलाई पनि चयन गरिएको छ। र यो एउटा पूर्णाङ्ग कमिटी जबसम्म रहँदैन तबसम्म हामी दुईजनाले कोअर्डिनेसन गरेर हामी गर्दैछौँ र 3-4 महिनाभित्र कि चाहिँ उत्तर के अरे तपाईँको नर्थ इस्टमै कि चाहिँ सिलगढीमा हामीले यसको एउटा पूर्णाङ्ग कमिटी गठन गर्ने हामीले निर्णय लिएको छौँ। र यो कुराहरू हामीले गोर्खा राष्ट्रिय एसेम्ब्लीमा हामीले निर्णय लिन हामी सफल भयौँ, जसको निम्ति भारतीय गोर्खाहरू आज भारत मात्रै होइन विभिन्न देशमा बस्ने भारतीय गोर्खाहरूलाई यसको हामी श्रेय दिन्छौँ, किनभने उहाँहरूको सहभागिता, उहाँहरूको हामीमाथि उहाँहरूको भरोसा, हामीलाई उहाँहरूले दिन प्रतिदिन जुन प्रकारले उत्साह दिएर हामीलाई अगाडि लिएर गइरहनु भएको छ, यो भारतीय गोर्खाहरू जो चाहिँ भारत लगायत विभिन्न राष्ट्रमा बस्नुहुनेछ उहाँहरूको यो क्रेडिट हो भन्ने हामीलाई लागेको छ।
अघि तपाईँले भन्नुहुँदै थियो नि नन पोलिटिकल संस्थाहरूले चाहिँ एउटा रेजोल्युसन पास गर्नुपर्छ है, जति पनि संस्थाहरू छ दार्जिलिङमा, त्यो रेजोल्युसन आफ्नै हाउसमा पास गरेर चाहिँ कता चाहिँ बुझाउनु पर्ने हो, यो कुरा अलिक उल्लेख गर्नु।
अब यो चाहिँ हामीले भनेको दार्जिलिङ मात्रै होइन, दार्जिलिङमा त प्रायः दार्जिलिङमै पनि अब हामीलाई लाग्छ कतिवटा संस्थाहरूले जसले चाहिँ 7, 17, 86 को आन्दोलनमा समर्थन गर्यो, उनीहरूले पनि अफिसियली आफ्नो सङ्गठनको रेजुलेसनमा गोर्खाल्यान्ड हालेको छ कि छैन हामीलाई थाहा छैन। तर हामीले दार्जिलिङदेखि बाहिरको गोर्खाहरू जसरी आसामको आक्सु भयो, आगोस भयो, मणिपुरको सङ्गठनहरू भयो होइन, मिजोरामको सङ्गठनहरू भयो, उहाँहरूलाई हामीले बातचित गर्दाखेरि उहाँहरूको आफ्नो सङ्गठनको रेजुलेसन छैन, गोर्खाल्यान्डको रेजुलेसन छैन। तर उहाँहरूले दार्जिलिङको नेतृत्वलाई उहाँहरूले भरोसा गरेर, विश्वास गरेर सपोर्ट गरिरहेको छ।
दार्जिलिङमा अहिले जुन रुलिङ पार्टी छ है, त्यो रुलिङ पार्टीले पनि जिटिएमा एउटा रेजोल्युसन पास त गरेकै छ नि है, त्यो रेजोल्युसन पास उहाँहरूले गरे तर त्यो कतै चढाउने अथवा बुझाउने काम भएको छ नि, तपाईँलाई त्यस्तो लाग्यो?
अब यो चाहिँ यस्तो हुन्छ, चपाउने र देखाउने अलग अलग चिज हो होइन, हामी त्यसरी भन्न चाहन्छौँ है। अब एउटा जुन अब हामीले गऱ्यौँ देखायौँ भन्ने कुरो त भयो है, तर त्यो बडी आफै कन्स्टिट्युसनल बडी होइन होइन। त्यो बडीले दार्जिलिङकै समस्याहरूलाई मूल रूपमा समाधान गरिरहन सकेको छैन होइन। उहाँहरूको जुन एक्जिक्युटिभ सभा बसेर होस् चाहे जेनरल सभा बसेर होस्, दार्जिलिङको समस्यालाई समाधान गर्न सकिरहेको छैन भने यो गोर्खाल्यान्डको समस्यालाई उहाँहरूले रेजुलेसन गरेर ठुलो काम गर्नुभयो होइन, क्रेडिट उहाँहरूलाई जान्छ, तर त्यसको चाहिँ एकाउन्टेबिलिटी, जवाबदेही पनि हुनुपर्छ। उहाँहरूले कसलाई पठाएर के उत्तर आयो भन्ने कुरा अहिलेसम्म हामीलाई थाहा छैन, त्यो पनि जवाबदेही हुनुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। त्यो एउटा पार्ट छ, त्यो पार्ट दार्जिलिङभित्रको पार्ट एउटा छँदैछ। दार्जिलिङभित्र हामीले च्याएर हेर्नु भने त हामी आफै कन्फ्युजमा छौँ, दार्जिलिङ आफै कन्फ्युजमा छ। जस्तो इन्टरलोक्युटर माथिको राजनीतिक पोलिटिकल पार्टीको टेकहरू हामी प्रत्येकपल्ट हेरिरहेका छौँ, देखिरहेका छौँ। एउटा पोलिटिकल पार्टी आफैभित्र कन्ट्राडिक्सनमा हामीले पाइरहेको छौँ इन्टरलोक्युटरमाथि। त्यसले गर्दा दार्जिलिङलाई च्याउनु हो भने त धेरैजना कन्फ्युजन पनि हुन्छ, धेरैजना नर्भस पनि हुन्छ है। तर हामीले चाहिँ यो राष्ट्रिय सङ्घर्षको रूपमा परिणत गर्नुको निम्ति राष्ट्रिय स्तरमा हामीले च्याउँदाखेरि चाहिँ अन्य राज्यमा हामीले त्यो देख्यौँ। त्यसले गर्दाखेरि त्यो संशोधन सायद बिस्तारै बिस्तारै दार्जिलिङ पनि प्रवेश गर्छ भन्ने हामीलाई चाहिँ लागेको छ।
86देखि गोर्खाल्यान्डको लागि कन्टिन्यू प्रायः प्रायः ग्याप हुँदै लडाइँ भइरहेको छ हाम्रो माटोको लागि है।
हजुर
तर जुन तपाईँले अहिले क्राइटेरिया जुन बताउनु भयो नि है, यत्रो ठुल्ठुलो पार्टीले त्यति क्राइटेरिया पनि त्यो टाइमदेखि अहिलेसम्म फुलफिल गर्नु नसकेको गोर्खाले
हजुर, यो चाहिँ दुर्भाग्यको कुरा हो हेर्नुहोस् अब, किनभने मैले 2018मा म बोडोल्यान्ड क्षेत्रमा उनीहरूको गोल्डन जुब्ली कार्यक्रममा गएँ, मैले त्यहाँ धेरै सिकेर आएँ होइन। तर बोडोसँग त हामीभन्दा पहिला त यहाँ त रोशनजीहरू, विमलजीहरूको सम्बन्ध र सम्पर्क हो नि त होइन। तर उहाँहरूले त्यो चिजहरू सिकेर आएको भन्ने मैले थाहा पाइनँ क्या।
भने आफूलाई चाहिनुपर्ने, आफूलाई दिनुपर्ने शब्द, चाहिनुपर्ने अब चिज चाहिँ उहाँहरूले भनेपछि प्लेसमेन्ट अहिलेसम्म यहाँ केन्द्रलाई होस् या राज्यलाई होस् गरेको छैन भन्ने तपाईँ भन्नु चाहनुहुन्छ?
यस्तो हो, सिक्नुपर्ने कुरो चाहिँ कसरी सिकिन्छ भन्दाखेरि चाहिँ नि बोल्नु कम्ती हुन्छ, सुन्नु बेसी पर्छ होइन। हामीले उत्तर पूर्वी भरमा अथवा भारतीय गोर्खाहरूमा हामी जाँदाखेरि हामी कम्ती बोल्छौँ, बेसी सुन्छौँ क्या। तर दार्जिलिङका लिडरहरू जहाँ पनि जाँदाखेरि चाहिँ लिडर भएर गयो, एउटा कार्यकर्ता भएर गएन। हामी जहाँ पनि गयौँ हामी कार्यकर्ता भएर गयौँ। त्यसले गर्दा हामी सुन्ने जग्गामा बस्यौँ र साधारण मान्छेले पनि हामीलाई सुनायो। तर यहाँबाट जानेहरूले चाहिँ म गरिदिन्छु भन्दाखेरि चाहिँ उनीहरूले सुनाउने कुरो केही पनि भएन।
भनेपछि 86देखि यता आन्दोलन जुन चल्यो हाम्रो यत्रो वर्षको आन्दोलन गोर्खाको, भनेपछि करायो करायो दक्षिण हरायो भन्ने त्यस्तो पो भएछ त है हाम्रो आन्दोलन तपाईँको भर्सन अनुसार त।
होइन। हामीले देख्यौँ नि तपाईँको यत्रो ठुल्ठुलो आन्दोलनले दुईवटा सम्झौता गर्यो नि त होइन। ब्रेक कहाँ भयो भन्दाखेरि सम्झौताले ब्रेक गर्यो नि त होइन, सम्झौताले नै ब्रेक गर्यो। अब सम्झौता नगर्ने जग्गामा पुग्नु हो भने चाहिँ के हो, के गर्नुपर्छ भन्दाखेरि चाहिँ नेसनल इस्युको रूपमा लिएर जानु पर्यो। हामी बारम्बार भन्दैछौँ कि दुइटै सम्झौतामा सम्झौता गर्ने मुडसम्म पुग्दाखेरि सरकारसँग बात गर्नेहरू त दार्जिलिङै मात्रै भयो नि त, अरू राज्यको त भएन नि त। त्यसले गर्दा दार्जिलिङै मात्रै चाहिँ सरकारसँग बात मार्दा चाहिँ सरकारलाई पनि दार्जिलिङलाई सम्बोधन गर्नु सजिलो भयो, दार्जिलिङको समस्या बन्ने भयो। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ गोलपोस्ट हामीले चेन्ज गर्दैछौँ। अब यो चाहिँ नेसनल इस्यु हो यो, र सरकारले चाहिँ नेसनल इस्यु हिसाबले नेसनल गोर्खाहरूसँग बात मार्नुपर्छ अब। र नेसनल गोर्खासँग बात मार्नु हो भने चाहिँ नेसन गोर्खाहरूको पनि एजेन्डा आफ्नो हुनु पर्यो कि गोजा मोमो, क्रामापा, गोरा मोमो, के अरे तपाईँको गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको मात्रै रेजुलेसन होइन, तर भारतको विभिन्न प्रान्तमा बस्ने गोर्खाहरूको सङ्गठनको पनि गोर्खाल्यान्ड रेजुलेसन हुनुपर्छ भनेर हामीले एउटा यसलाई चाहिँ नेसनल लेभलमा हामीले यसलाई चाहिँ फिजाउने प्रयास गरेको।
दाजु, के लाग्छ तपाईँले जुन चाहिँ यो प्रस्ताव पारित गर्नुपर्छ गोर्खाल्यान्ड विषयले र पहाडको राजनैतिक दलहरूलाई तपाईँले कुनै चाप दिन्छ, जस्तो यहाँकै भाजपा जिल्ला समितिलाई यिनीहरूले नि त गोर्खाल्यान्ड चाहने एउटा प्रस्ताव पारित गर्नु झन् प्रभावकारी ढङ्गमा अगाडि बढ्नु सक्थेन होला यो मागलाई?
हेर्नुहोस्, अब तपाईँको मैले त अस्ति भाजपाको एउटा तपाईँको मण्डलको एउटा भिडियो मैले निकै भाइरल भएको छ है, भाजपाभित्र प्रवेश गरेको नै गोर्खाल्यान्डको जातिको लागि, तर भाजपाले त त्यो काम गरेन, अब हामी त्यहाँबाट निस्किन्छौँ भन्ने भिडियोहरू हामीले हेरिरहेका छौँ है। अब हामीले चाप दिनुपर्ने भनेको सोध्नुपर्ने अथवा सोध्नुपर्ने चाप दिनुपर्ने भन्दाखेरि भाजपालाई नै हो अथवा भाजपाको गठबन्धनहरूलाई हो नि त होइन। तर अब उनीहरूलाई चाहिँ अब चाप दिँदा दिँदा उनीहरूबाट उत्तरै छैन क्या अब होइन, उनीहरूकोबाट त्यो दायित्वबोधै फिलिङ्स छैन अब होइन। अब हामीले त इन्टरलोक्युटरको कुरा त हामीले त च्याप्टर क्लोज त हामीले त 8 तारिक के अरे तपाईँको नोभेम्बरमै गरेको, 7 तारिक राजु विष्टजीले मिटिङ राख्नुभयो, 8 तारिक हामीले दार्जिलिङमा तपाईँहरूले हामीले हेर्नुभयो, हामीले एउटा प्रोटेस्ट गऱ्यौँ, 9 तारिक विमलजीको मिटिङ थियो होइन। हामीले त 8 तारिक नै च्याप्टर क्लोज गऱ्यौँ र 9 तारिक विमल गुरुङजीले मिटिङ राख्नु, विमल गुरुङजी नै जानु भएन। र त्यो गठबन्धनको मिटिङमा चाहिँ गोर्खाल्यान्ड नै हामी कुरा गर्छौँ भनेर उहाँहरूले रेजुलेसन लिनुभयो। तर विमलजीले फेरि अर्को प्रकारको स्टेटमेन्ट दिनुभयो कि हामी चाहिँ इन्टरलोक्युटरसँग बात मार्दा चाहिँ हामी हाम्रो एजेन्डामा बात मार्छौँ, अमित शाहजीको कुराको हिसाबले बात मार्छौँ भन्ने उहाँले स्टेटमेन्ट दिनुभयो। आफ्नै पार्टीभित्र कन्ट्रडिक्सन भयो। फेरि अर्को कुरो हामी देख्दैछौँ यहाँ फेरि कालिम्पोङमा एसडिसिसीले मिटिङ राख्यो, त्यहाँ पनि त्यही दलहरू जान्छ फेरि त्यहाँ होइन, अरू सङ्गठनहरू जान्छ, त्यहाँ फेरि रेजोल्युसन के हुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ एक आवाज र एक मुखमा बोल्छौँ। के बोल्छौँ भन्दाखेरि चाहिँ बङ्गालबाट चाहिँ छुटिने, तर त्यो चाहिँ कुनै पनि फर्ममा छुटिने कुरा चाहिँ गर्छौँ। अब कुनै पनि फर्म छुटिने भनेपछि चाहिँ त्यो मिटिङमा फेरि क्रामाक्पा पनि छ, फेरि गोरामुमो पनि छ, गोजमुमो पनि छ, गोर्खालिग पनि छ, सुमेटी पनि छ, गोरानिमो पनि छ। भनेपछि चाहिँ उनीहरू बिचमा कन्फ्युजन छ र त्यो कन्फ्युजन चाहिँ उनीहरू आफै क्रिएट गरेको हो, हामीले गर्दाखेरि भएको होइन, जनताले गर्दाखेरि भएको होइन। र म तपाईँहरूको माध्यमद्वारा ती सम्पूर्ण दलहरूलाई म यो अनुरोध गर्छु, तपाईँहरूले जनतालाई कन्फ्युज नबनाउनुहोस्। आफै कन्ट्रडिक्सनमा हुनुहुन्छ, तपाईँ कन्फ्युज नबनाउनुहोस्। किनभने यतापट्टि क्रामाक्पा मिटिङमा जान्छ। अब हामीले हेऱ्यौँ क्रामाक्पाको परामर्शदाता समितिको चेयरम्यान होइन, अब तपाईँको क्रामाक्पाको नै मेन फेस नै भनौँ न होइन, आरबी सरको स्टेटमेन्ट आयो नि होइन। उहाँले त इन्टरलोक्युटरलाई कुन शब्दमा उहाँले के अरे उच्चारण गर्नुभयो? मदन तामाङ दाजुले जुन प्रकारले इन्टरलोक्युटरको मिनिङ बताउनु भएको थियो, म भन्दिनँ यहाँ, त्यही मिनिङ पनि आरबी सरले बताउनु भयो र उहाँले थ्रेट गर्नुभयो। तर त्यही क्रामाको फेरि इन्टरलोक्युटरसँग बात मार्नुको लागि लालायित छ, कहिले बोलाउँछ र जान्छु भन्ने स्थितिमा छ। अब हेर्नुहोस्, हामीले भनेको थियौँ इन्टरलोक्युटरको आवश्यकता छैन। इन्टरलोक्युटर एपोइन्ट गरेको 2 महिना भयो, इन्टरलोक्युटर दार्जिलिङ आएको छैन। अब 1-2 दिनमा इलेक्सन डिक्लेयर हुन्छ, त्यहाँबाट इन्टरलोक्युटर आउँछ, इलेक्सन डिक्लेयर हुन्छ, खदामाला हुन्छ, इलेक्सन सक्छ। त इन्टरलोक्युटर भनेको चाहिँ टाइम पास हो, हामीले भनिसकेको छौँ। तर दार्जिलिङ पोलिटिकल पार्टीहरूको दिने केही नभएका कारणले गर्दा, अहिलेसम्म डेलिभर केही नभएको कारणले गर्दाखेरि उहाँहरूको लागि इन्टरलोक्युटर पनि ठुलो देखाउने एउटा सर्टिफिकेट भयो सेफ प्यासेजमा जानुको निम्ति। त्यसले गर्दाखेरि हामी यसमा बेसी जानु चाहँदैनौँ। यति त भन्नै मन लागेको कुरो, यति त भन्नै पाएँ नि त हामीले होइन। त्यसले गर्दाखेरि अब हामीले कालिम्पोङको एउटा सङ्गठन देख्यौँ, स्वतन्त्र नारी सङ्गठन होइन, स्वतन्त्र नारी सङ्गठन समूह ननिता गौतम दिदीको नेतृत्व, उहाँ पनि इन्टरलोक्युटरको एसडिसिसीको मिटिङमा त हुनुहुन्छ, तर उहाँले अलगै रूपमा उहाँले एउटा चिठी पठाउनु भयो कि योपालिको शीतकालीन सत्रमा राजीव विष्टले प्राइभेट मेम्बर बिल ल्याउनु।
समूह
त्यसले गर्दाखेरि विभिन्न प्रकारको विभिन्न कुराहरू चर्चाहरू चलिरहेको स्थितिमा हामी गोर्खाल्यान्ड एक्टिभिस्टसम्म वान पोइन्ट एजेन्डा गोर्खाल्यान्डमाथि मात्रै हामी छौँ। हामी कहीँ पनि बोलाउँदा गएको छैनौँ। किन गएको छैनौँ भन्दाखेरि चाहिँ हामी कसैले बोलाउँदाखेरि मन राखिदिनुको निम्ति जानुपर्छ भन्ने हाम्रो नीति छैन, कसैको मन राखिदिने नीति छैन, हामी सहकार्य गर्ने नीतिमा छौँ।
यसपालिको विधानसभा चुनाव कसरी हेर्नु भएको छ तपाईँ?
योपालि विधानसभा चुनावमा अब बीजेपीले ठुलो च्यालेन्ज दार्जिलिङको बीजेपीकै घटक दलहरूलाई दिएको छ है, उहाँहरूले ठुलो च्यालेन्ज दिएको छ। त्यो च्यालेन्ज घटक दलहरूको अस्तित्वको के भनौँ, अस्तित्वको लडाइँमा घटक दलहरू हामी देख्दैछौँ है। छोडौँ भने पनि टोक्ने डर, समाउँ भने पनि गलिसक्यो, यो स्थितिमा छ। यसमा अब क्षेत्रीय दलहरू, घटक दलहरूले पनि प्रयास गरिरहेछ, एक्सर्साइज गर्ने प्रयास गरिरहेको छ। तर बीजेपीकोमा ठुलो पैसा छ। मैले हिजो हेर्दै थिएँ, 10,000 करोड रुपियाँभन्दा बेसी होइन, 10,000 करोडभन्दा बेसी चाहिँ बीजेपीकोमा पैसा छ, 12,000 करोड बीजेपीकोमा पैसा छ।
बेसी हो, लगभग 12,000 करोड।
त्यसले गर्दाखेरि धनबल जसले बुझ्छ त्यो अगाडि त उनीहरू झुक्छ। हाम्रो लागि धनबल चाहिँ होइन, हाम्रो लागि वैचारिक बल हो।